नमस्कार दर्शकवृन्द, यति बेला म मादी नदीको पुलमा छु। यो डमौली बजार नजिकै रहेको यो 4 र 5 जोड्ने यो मादी नदीको पुल अहिले तीव्र गतिमा काम भइरहेको छ। यो पुल निकै सुन्दर बनेको छ। यो पुल मुनि बकेट पनि छ, हामी मान्छे सरर हिँड्न पनि सक्छौँ। एउटा घर जस्तो, एउटा कोठा जस्तो बकेट पनि हामी देख्न सक्छौँ। म समय मिल्यो भने केही दिनमा त्यो पनि देखाउने छु। यति बेला चाहिँ यहाँ काम भइरहेको छ। अब केही समयमा चाहिँ छिट्टै यहाँ चाहिँ फेरि ढलान हुनेवाला छ। ढलानको लागि यहाँ बिम कस्ने काम भइरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ मादी नदीको पुल। ल हेर्नुहोस्, तीव्र गतिमा भइरहेको छ। मैले आजभन्दा एक हप्ता अगाडि तपाईँहरूलाई देखाएको भिडियोमा के कति काम प्रगति भएको थियो भने अहिले कति भयो भन्ने कुरा पनि तपाईँहरूले यो भिडियो हेरेर आफैले अनुमान पनि लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, म तपाईँहरूलाई थोरै जुम गरेर देखाउने छु। काम भइरहेको छ। ल हेर्नुहोस् है, यो मादी नदीको पुल यो नेपालकै सबैभन्दा ठुलो पुल हो, जुन आर्ट डिजाइनमा अहिलेसम्म नेपालमा बनेकै छैन। तपाईँहरूले भन्नुहुन्छ ए 600 मिटर लामो, 1000 मिटर लामो, 200 मिटरै, के अरे 2000 मिटरै लामो भए पनि त्यस्तो पुल नेपालमा बनेको छैन। यो आर्ट डिजाइनमा हो, किनकि डिजाइनले फरक पार्छ। तपाईँहरूले अलिकति बुझेर मात्रै कमेन्ट गर्नु होला है त, किनकि मैले भनेको होइन, मैले त यहाँ जस्तो डाटा पाएको छु मैले त्यही तरिकाले भनिरहेको छु। यो बकेटवाला हो क्या, तलपट्टि नि त मिल्थ्यो भने उस्तैबाट नि एउटा गाडी सरर तलपट्टि नि लान मिल्छ क्या, यो पुल मुनिबाट पनि लान मिल्छ, त्यस्तो खालको यो पुल हो। यो आर्ट डिजाइनमा बनेको यो पुल निकै सुन्दर पनि छ, निकै बलियो होला जस्तो पनि छ। हामीले देख्न सक्छौँ यो मोगलिन पोखरा पृथ्वी राजमार्गको यो सबैभन्दा ठुलो पुल हो भने अहिले यति बेला हामी अनुमान गर्न सकिन्छ यो नेपालको सबैभन्दा ठुलो पुल यो व्यवस्थित तरिकाले बनाइएको छ। ल हेर्नुहोस् है, यहाँबाट चारैतिर हामी सुन्दर दृश्यहरू पनि देख्न सक्छौँ। यहाँ नजिकै छ यो मानुङ डाँडा हो, अहिले तपाईँलाई मैले देखाइरहेको मानुङ डाँडा। निकै पर्यटन क्षेत्रले निकै ठुलो फड्को मारेको क्षेत्र पनि हो त्यो। त्यहाँबाट यता हेर्ने हो भने यति ठुलो विशाल बजार, यो डमौली बजार हामी पनि देख्न सक्छौँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अहिले काम भइरहेको छ त्यहाँ। पहरो काट्नको लागि काम भएको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु भने यताबाट निकै सुन्दर हिमका दृश्यहरू पनि देखिने गर्छन्। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ। ल हेर्नुहोस्।
जोशी सर, जोशी सर हुनुहुन्छ।
हजुर,
उहाँ चाहिँ अन्नक जेडआइसी जेबीको कन्ट्र्याक्टरबाट हुनुहुन्छ।
कन्ट्र्याक्टरबाट टेक्निकल डिपार्टमेन्ट।
सर, यो पुल अहिले निर्माणको काम भइरहेको छ, के के काम हुँदैछ अहिले, त्यो बारेमा जानकारी गराउनु।
अहिले हाम्रो स्पेन नम्बर 3 र 4 को अहिले हाम्रो यो ढलानको लागि प्रिपेयर हुँदैछ।
ए, अहिले ढलानको लागि प्रिपेयर हुँदैछ।
यो ढलानको लागि प्रिपेयर हुँदैछ।
अब यो ढलान चाहिँ लगभग लगभग कति दिनमा हुने पाउनु भएको छ यहाँ?
ढलान हाम्रो टार्गेट भनेको 15 दिनपछि यो तलको गडर बिमहरू गर्ने टार्गेट हो। 15 दिनपछि गर्ने टार्गेट छ।
अहिले कतिजना मजदुरहरू यो निर्माणमा श्रमिकहरू?
हामीसित 95जना उहरू छन्, स्टाफहरू सबै गर्दा 115जना तयार छ।
यो नयाँ, यो तनहुँको लागि त यो नयाँ नै हो यो पुल, 4 लेनको पुल होइन?
यो तनहुँको लागि मात्रै होइन, मिडियाले भनेअनुसारसम्म नेपालकै लागि पहिलो भनेको छ है, तर एकुरेट चाहिँ म भएन।
जे होस् नेपालमै जे होस् नौलो नौलो पुल हो यो।
नेपालको लागि पहिलो भन्ने अहिलेसम्म सबै मिडियाहरूले, सबै जानकार मान्छेहरूले भनेअनुसार नेपालको लागि पहिलो हो भन्ने कुरा छ।
अब बन्न त महाकालीमा नि 4 लेनको बन्दैछ भन्ने कुरा नि आएको थियो होइन?
त्यो चाहिँ त्यो यो अलिक
तर यो चाहिँ आर्क र यो मिश्रित, यो कस्तो डिजाइनको पुल हो यो
यो आर्च डिजाइनको यो नेपालको लागि पहिलो।
आर्क
अनि त्यो काठमाडौँमा कहाँ छ अरे, कहाँ छ अरे पप्पु सर? काठमाडौँमा एउटा छ भन्ने सुनेको थिएँ, बागबजारी कहाँ छ अरे। त्यो सबै डिटेल चाहिँ हामीलाई थाहा भएन होइन।
बागबजारमा? अनि यो पुल बनिसकेपछि यहाँ लाइटिङ सहित विशेष आकर्षक हुन्छ भन्ने कुरा नि आइरहेको थियो होइन?
त्यो लाइटहरू हुन्छ त, त्यो हुनै पऱ्यो नि त।
हुनुपर्छ होइन? ए, अब भनेपछि 15 दिन 20 दिनमा ढलान सुरु हुन्छ लगभग लगभग।
15 दिन 20 दिनमा हाम्रो उतापट्टि स्प्यान, यो स्प्यान 2,
हजुर, स्पान, हजुर,
यो स्प्यान 2, यो 3, त्यो उतापट्टिको 4 को तलको गएर त्यो गडरहरू, बिम गडरहरू भन्छ होइन।
यो 6 स्पानको छ होइन? यो पुल 6 स्पानको छ।
यो 6 स्प्यान,
यो स्पान 4वटा स्पान त निर्माणको काम लगभग लगभग भ्याइसकियो, सकियो।
चारवटा स्प्यान सिकिसक्यो।
अब दुईटा स्पानको चाहिँ काम हुँदैछ, त्यो आर्क डिजाइनको पुल अन्तर्गत पर्छ होइन?
अब दुईवटा स्प्यानमा आर्क डिजाइन, हजुर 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 हजुर।
यो दुईटा बन्दै गरेको चाहिँ आर्क डिजाइनको बन्छ।
यो तल पुलमुनि एउटा बकेट जस्तो रहेछ, कोठा जस्तो पनि देखिएछ, यो खास के हो थोरै जानकारी दिनु न।
यो हामीहरूको डिजाइन अनुसार यस्तै हो होइन। अब यो कस्तो भनौँ मैले पनि।
ल, एकदमै खुसी लाग्यो हाम्रो चाहिँ कन्ट्र्याक्टरबाट हाम्रो जोशी सरले पनि भन्नुभयो यो पुल अहिले यो पहुँच मार्ग मादी नदीमा अहिले 4 लेनको पुल निर्माण हुँदैछ।
ल ल हुन्छ।
यो कस्तो खालको पुल हो र कहिलेसम्म निर्माण सम्पन्न हुँदैछ, यसले दमौली र तनहुँको पर्यटनमा कस्तो भूमिका खेल्छ, त्यो बारेमा संक्षिप्त जानकारी गराउनु।
यो निर्माणाधीन मादी नदीको पुल चाहिँ हाम्रो छेउछेउका छवटा मध्ये छेउछेउका दुईवटा चाहिँ प्री स्ट्रेस बक्स गर्डर प्रविधिबाट बनेको हो भने बिचको दुईवटा अहिले अन्डर कन्स्ट्रक्सनमा रहेको दुई स्पान चाहिँ हाम्रो कङ्क्रिट नेटवर्क आर्च प्रविधिको हो। अब यो चाहिँ हाम्रो अहिले काम भएअनुसार चाहिँ हाम्रो अब आउने असारको 19 गतेसम्म हाम्रो म्याद छ र त्यो भित्रै काम सक्ने गरेर निर्माण व्यवसायीले चाहिँ आफ्नो म्यान पावर इक्विपमेन्टहरू लगाएर दिनरात गरेर काम गरिरहेको छ। अब यो हाम्रो यो क्षेत्रकै अब यो हाम्रो पोखरा जाने मुग्लिन पोखरा सडककोमा पर्ने एउटा चाहिँ प्रमुख पुल भएको र यो डिजाइनमा पनि अलिकति फरक किसिमको हुने, यसमा लाइटिङ एरेन्जमेन्टहरू पनि राखिएको हुनाले अलिकति यस क्षेत्रको सिग्नेचर हिसाबमा दमौली कहाँनिर भनेर चिनाउँदाखेरि पनि यो पुलले पनि सहयोग गर्ने, पर्यटन लगायत आर्थिक सबै विषयहरूमा चाहिँ यसले सपोर्ट पुर्याउँछ भन्ने हाम्रो।
प्रगति कति प्रतिशत भइरहेछ र यसको ल्यान्डमार्क स्टाइलको भन्नुभएको थियो यहाँले अगाडि पनि होइन, यसको चाहिँ यो कुन शैलीको पुल बन्दैछ त्यो बारेमा पनि जानकारी गराउनु।
हजुर, यसको चाहिँ अहिले वर्तमान समयमा भौतिक प्रगति करिब 74% छ र वित्तीय प्रगति करिब 70%को हाराहारीमा छ। र यो पुल मैले अहिले पनि मेन्सन त गरिसकेको छु। यसमा जम्मा छवटा स्पानहरू छन्। छवटा स्पानमध्ये साइड साइडका दुईवटा स्पान, चारवटा स्पान चाहिँ प्री स्ट्रेस बक्स गर्डर प्रविधि भन्छ, त्यसमा आधारित छ भने बिचका दुईवटा अहिले अन्डर कन्स्ट्रक्सनमा रहेको दुईवटा चाहिँ कङ्क्रिट नेटवर्क आर्च प्रविधिमा आधारित हो।
यो पुल निर्माण भइसके पछाडि पर्यटन प्रवर्धनमा कस्तो भूमिका खेल्छ, के छ?
अब हामीलाई चाहिँ यसले सकारात्मक परिवर्तन, सकारात्मक प्रभाव नै पार्छ भन्ने लाग्छ। अब यो पुलको आफ्नै यो स्वरूपको कारणले पनि र यसको लाइटिङ डिजाइन लगायतको कारणले पनि दमौली र यस ठाउँमा चाहिँ अलिकति मानौँ मादी नदी लगायत हेर्दाखेरि अलिकति राम्रो भ्यू पनि आउँछ र यसले चाहिँ अलिकति दमौलीलाई पनि चिनाउने खालको हुन्छ भन्ने विश्वास रहेको छ।
हुन्छ, यहाँको परिचय दिनु।
म विष्णुप्रसाद पाण्डे, मुग्लिन पोखरा सडक योजना पूर्वी खण्डको इन्जिनियर हो।
हस्, धन्यवाद।
धन्यवाद।